हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि म अर्को न्यू भिडियोका साथ म फेरि पनि उपस्थित भइसकेँ साथीहरू। मनिषा तपाईँहरूको माझमा। के छ साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला है? म चाहिँ एकदम सन्चै आरामै छु साथीहरू, मस्त व्यस्त छु। मैले चाहिँ दुईवटा भिडियो हालेर चाहिँ भ्लगलाई कन्टिन्युटी दिन पाएन साथीहरू, किनकि मेरो अलि काम व्यस्तताका कारणले गर्दा मैले भ्लगलाई चाहिँ कन्टिन्युटी दिन नपाएर चाहिँ साथीहरू दुईवटा भिडियो हालेँ, म गायब भएँ। त्यही भएर चाहिँ फेरि आज त्यो गायब चाहिँ गायब भन्दा पनि आफ्नो काम व्यस्तताको कारणले चाहिँ मैले त्यही भएर चाहिँ भ्लगलाई कन्टिन्युटी नदिएको साथीहरू। अनि आज चाहिँ माघे रहेको छ साथीहरू। आज हामी चाहिँ बाहिर निस्किँदैछौँ साथीहरू, सब साथीहरू सबैजना मिलेर चाहिँ बाहिर निस्किँदैछौँ। के छ तपाईँहरूको माघी कस्तो भइरहेको छ साथीहरू? सबैजनालाई माघीको शुभकामना, ह्याप्पी माघी। र मेरो फ्यामिलीलाई पनि ह्याप्पी माघी। म चाहिँ घरदेखि बाहिर छु नि त, त्यही भएर Happy Maghi, miss you so much mummy. तपाईँले चाहिँ यो भिडियो मार्फत मैले मम्मीलाई चाहिँ धेरै सम्झिन चाहेँ, किनकि तपाईँदेखि टाढा चाहिँ म धेरै बसेको थिएन यस्तो चाडपर्वमा चाहिँ। हाम्रो टोली चाहिँ मुभ हुँदैछ साथीहरू मेलातिर। वनको बाटो यसरी मुभ हुँदैछ टोलीहरू। ए टोली पछाडि फर्क्यौ त एकचोटि।
हेलो गाइज, यो मनिषा बहिनीले म 5 मिनट भनेर 1 घन्टा लाग्यो, 1 घन्टामा कुरेर मलाई इन्द्रकान्तले छोडेर आएको, छोडिदियो।
ए इन्द्रकान्त दाइले छोडिदिनु भयो?
छोडिदियो। ए। 1 घन्टा लाग्यो, 1 घन्टै लाग्यो होला के। ल
मुभ हुँदैछ टोली चाहिँ हाम्रो अगाडि। यो वनको बाटो हाम्रो यो फरेस्ट्रीको जङ्गल हो भित्रको। ओ बहिनी हो, किन लाज मानेको तिमीहरू? ओ मेरो बहिनीहरू लाज मान्छन् यहाँ दुईजनाले। लाज नमान है, लाज नमान। हामी चाहिँ जाँदैछौँ नि गाई चाहिँ। ल भन भन केटी। मन्दिर पसिहाल्यौँ साथीहरू हामी। बनाएर कस्तो राम्रो भयो है मन्दिर हेर्नु न यतातिर। कस्तो राम्रो। ओइ, अस्ति त यो लगाएको थिएन है। के रे दिदी भन्नु त फेरि?
मेला भनेर आएको, मेला त म देख्नु मान्छे त 4 जना 5 जना छैनन्, हामी गरेर अलिकति बढी होला।
हामी गलत ठाउँमा पुगेछौँ साथीहरू।
हामी गलत ठाउँमा पुग्यो कि कहाँ पुग्यो थाहा छैन।
यहाँ थारू कल्चरको डान्स छ भनेर आएको, यहाँ मान्छेहरू देख्न सक्नुहुन्छ। यस्तो छ, यस्तो चार पाँचजना कहाँ डान्स भनेर आएको हामी एक्साइटेड हुँदै मक्ख पर्दै कहाँको डान्स हुनु।
मक्ख पर्दै
यस्तो छ, खाली छ मन्दिर, तर खाली चाहिँ भन्नु त हुँदैन मन्दिर, तर मान्छे चाहिँ हुनुहुन्छ।
इन्द्रकान्तले फोन नै उठाएन। खाली
अल्पेश्वर भन न। हामी मन्दिर दर्शन गरेर आयौँ, मेलाको मन्दिर दर्शन गऱ्यो, ठिकै छ आज। जाउँ अब टोली मुभ हुन्छ फेरि हाम्रो यहाँदेखि मुभ भएर टोली फेरि अब मेलातिर जाँदैछ साथीहरू। हेटौडामा चाहिँ यस्तो गरेर यो सबै निकालेको छ, किनकि बाटो ठुलो बनाउला छ। हामी मेला जाँदाको दृश्य हो यो। यस्तो छ, यस्तो सबै भट्काएको छ बाटो ठुलो गराउनु भनेर यता चारैतिरबाट। विकास गर्नका लागि विनाश पनि हुनै पर्ने छ रहेछ। बिचराहरूको कत्रो मेहनत थियो होला यिनी घरमा, हेर्नु न। यस्तो मेहनतको साथ बनाएका घरहरू पनि कस्तो मन दुख्छ होला बिचरा। हो नि त घर यतातिर विनाश नभएर विकास नहुने बिचरा, त्यही त भनेको है। ए विनाश नभएर कसरी विकास हुन्छ? बाटो हेर्नु न, यो हाइवे रे कति सानो बाटो, तर यो पहिला नबुझेर बनायो के गरेर बनायो घर पनि है।
अलिक पहिले नै बनाएको होला नि त, त्यही भएर।
अँ के कस्तो टिल आएको मलाई त्यो बाटो देखेर के। पहिलो दिन आउँदा चाहिँ यस्तो भएको के हो नि त, त्यत्रो त्यत्रो बिल्डिङहरू बिचरा। मेला जाने मान्छेहरू हेर्नुहोस्, केही लाज नमान के। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ साथीहरू। अहिले चाहिँ बल्ल बल्ल हाम्रो डेस्टिनेसन भेटाएको छौँ। अघि चाहिँ हामीले कहाँ भुटानदेवी मन्दिर भनेर चाहिँ
अघि चाहिँ हामी भुटानदेवी मन्दिर पुगेको थियो, अहिले चाहिँ हामी भुटानदेवी कलेज स्कुल बल्ल पुगेको छ।
अघि चाहिँ हामीले मन्दिर भनेर सुनेको थियौँ क्या, रङ इन्फर्मेसन भएछ हामीलाई चाहिँ।
हाम्रो धेरै अलि हिँडाइ धेरै भयो आज।
हिँडाइ धेरै भयो, धेरै थाक्यो। उतातिर यस्तो रमाइलो राख्नु भएको छ कि यस्तो रमाइलो छ जे आज थारूहरूको महान चाड माघी एकदम रमाइलो छ। बल्ल बल्ल हाम्रो डेस्टिनेसन भेटायौँ।
कस्तो राम्रो राम्रो देखेको सबै ड्रेस लगाएर यता कस्तो राम्रो राम्रो लाग्यो। रमाइलो छ ग्राउन्डमा। एकदम मजाले नाचिराख्नु भयो। अरे एकैछिन आधा घन्टामै झ्याउ लाग्यो अरे यिनीहरूलाई। अनि के गर्ने यस्तासँग मेला आएर आधा घन्टामा झ्याउ लाग्छ कसैलाई?
मलाई थारू गीत मैले बुझ्छु, म त नाच्न नि मन लागिरहेको के भन्दिनँ म त के भयो?
यहाँ झ्याउ लाग्यो अरे यिनीहरूलाई आधा घन्टामा को कोलाई झ्याउ लाग्यो काइ?
म त लागेन है, म त म त थारू गीत नै बुझ्छु अलिअलि, म त नाच्न नि।
को कोलाई झ्याउ लाग्यो? आधा घन्टामा को कोलाई झ्याउ लाग्यो काइ? भन्नुपर्दा यहाँहरूलाई झ्याउ लागेर मलाई त झ्याउ लागेन अझै। नजाम भने मान्दिनँ यार, जाम जाम भन्छ। त यस्तो रिङ्गाटो बच्चाहरू बेला हामी खेल्थ्यौँ कि यस्तै बच्चाहरू बेला यस्तै रमाइलो हुन्थ्यो। हाम्रो संस्कृति झल्काउनु हेर्नु कस्तो राम्रो हलो जुवाहरू। चाहिँ अब फर्किसक्यौँ, गाईको घरतिर जाँदैछौँ, किनकि मेलामा रमाइलो त थियो छन चाहिँ हामी, तर रात परिसक्यो, दिन गइसक्यो, त्यही भएर हामी फर्किन लागिसकेको छौँ। दिदी म हामी।
अघि हामीले त्यहाँनिर डक्टर चाटान चटपटे देखेको, ऊ अरू अगाडि, कल्पना बहिनी अगाडि, अर्को
अरू अगाडि छन्, पछि पछि हिँड्दैछौँ।
यतारी माटो पनि आउनु छडाएको।